शान्त शान्त, आँखा बन्द। एकछिन अब आफूले आफैलाई याद गरौँ ल, कहीँ कतै केही नसोचौँ। पुरा अहिलेसम्म हामीले गरेको क्रियामा कहाँ कहाँ के के प्रभाव पर्यो, कस्तो असर पर्यो त्यो याद गर्ने ल। पुरै याद गर्ने, पुरै याद गर्ने, पुरै आफ्नो शरीरको याद गर्ने है, पुरै शरीरको याद गर्ने। त्यसपछि आँखा बन्द छ, हात सजिलो गरेर राखेका छौँ हामीले। श्वासलाई याद गर्ने। अब सामान्य भइसक्यो भने अब हजुरहरूले अब यो ध्यानको चरणमा हामी आइपुग्यौँ है। अब कोही मित्रहरूलाई अब यो सुखासन बस्न गाह्रो छ भने होइन, खुट्टा पसारेर गोडा पसारेर अडेस लागेर बस्न सक्नुहुन्छ है। र जसरी बसे पनि है, जस्तै केही मित्रहरूले यस्तो अडेस लागेर यसरी यस्तो गर्दाखेरि चाहिँ हुँदैन ल। त्यो चाहिँ जसरी भए पनि एउटा मात्र शर्त के हो भने मेरुदण्डलाई सिधा बनाउने। मेरुदण्डलाई सिधा बनाइएन भने हाम्रो चाहिँ त्यो प्राणवायु जुन चाहिँ हाम्रो ऊर्जा हो त्यो हिँड्न, त्यो वारपार गर्नलाई चाहिँ अप्ठ्यारो असहज हुन्छ। त्यस कारण त्यो गर्ने है सकेसम्म। त्यसपछि अर्को कुरा है, अर्को शर्त भनेको ध्यानमा म केही होइन, म कोही होइन, मलाई केही चाहिँदैन। हेर्नु त, यो भाव हुनु पर्यो। म यति पढेको छु, म यति जान्ने छु, म यति मान, म सम्मान, मेरो पद प्रतिष्ठा भनेर अब ध्यानमा गइयो भने ध्यान लाग्दैन। बिर्सिने आफूलाई पुरा, म कोही होइन, केही होइन, खालि म एउटा चाहिँ साधक मात्रै हो, मलाई केही चाहिएको छैन, मलाई ध्यान लागे लागोस् नलागे नलागे, म ध्यान गर्ने बस्ने मात्रै हो। यति भावका चाहिँ साथ आफूलाई हल्का बनाएर कुनै शरीरको कुनै अङ्गले एउटा अङ्गले अर्को अङ्गलाई कुनै के असर नपारोस् है, पुरा आफूलाई पुरा छोडिदिने, पुरा पुरा छोडिदिने, पुरै जेसुकै होस् अब पुरा छोडिदिने आफूलाई, खुल्ला खाली खाली एकदम चाहिँ पुरा पानी जस्तो चाहिँ पुरै चाहिँ त्यो अब के भन्छ के भन्छ त्यो सल्ल बग्ने अथवा हावा जस्तो पुरै उड्ने, त्यो हल्का बनाएर राख्ने। र एकचोटि ल त सबैजनाले त अब आफ्नो मेरुदण्डलाई मैले भनिहालेँ सिधा बनाउने, अघि बस्न सक्दैन अडेस लाग्नु होला। अनि अब हातलाई ज्ञान मुद्रामा, यो त थाहा भएकै हो। अब आँखाको मलबन्द, आफ्नो शरीरको याद गर्नु पहिला। हेर्नु त शरीर सबै अङ्ग अङ्ग सबै हेर्नु त शिथिल भएको छ है, सबै विश्राम मागिरहेको छ। हेर्नु त आनन्दको अनुभूति भइरहेको छ सबै शरीरको सबै अङ्ग अङ्गमा। कुनै अङ्गमा केही असजिलो भएको छ भने थोरै केही त्यसलाई यसो मिलाउन खोज्नु होला, नत्र त्यसलाई छोडिदिनु होला है। र आजको हाम्रो चाहिँ ध्यान हामी भेटेसम्म हामी आफूलाई खोज्छौँ त्यहाँभित्र। आज हामी अन्तर्जगतको यात्रा गर्नेछौँ, अन्तर आकाशको यात्रा गर्नेछौँ, अर्थात् हाम्रो अन्तर आत्माको खोजी गर्नेछौँ। भित्रको म भनेको नि त्यो मेरो आत्मा हो। त्यसो हुँदाखेरि त्यो कुरामा आफूलाई पुरै लगाउने हामी सङ्कल्प गरौँ है। पुरै म सकेसम्म म आफूलाई आज भेटिकन छाड्छु भन्ने त्यो खालको एउटा सङ्कल्प गरौँ र त्यसैमा आफै स्थिर बसौँ। र यसलाई हाम्रो त्यहाँ जाने बाटो भनेको त्यो एउटै बाटो हो, हाम्रो दुईटा परेलीको बिचमा, आँखी भौँको बिचमा, जहाँ हामी चक्रको अभ्यास गर्दाखेरि हामीले बारम्बार भन्ने गरेका छौँ नि, त्यो आज्ञा चक्र, जसलाई हामी तेस्रो नेत्र पनि भन्छौँ अथवा कतै कतै त्यसलाई भ्रिकुटी पनि भन्छन् होइन। अब त्यसो हुँदाखेरि अब हामी त्यो क्षेत्र यसो याद गर्नु त, जो नयाँ मित्रहरू हुनुहुन्छ उहाँहरूले याद गर्नु त, यसो गर्नु त, यी दुईटा आँखी भौँको बिचमा कहाँनिर पर्छ याद गर्नु, यहाँनिर यसो याद गर्नु कहाँनिर पर्छ याद गर्नु होला, यसरी छामेर याद गर्नु, यो बिचमा पर्छ। अब त्यो ठाउँको हामी त्यहाँबाट हामी त्यो द्वारबाट हामी पस्छौँ र त्यहाँ पस्नुभन्दा पहिले अब आफूलाई पहिला तयार त गर्नु पर्यो नि होइन, त्यो पात्रता निर्माण गर्नु भन्छ त्यसलाई। र त्यहाँ पस्नु छ भने पनि अब हामीले सबभन्दा पहिला सहारा चाहिँ हामीले श्वासकै लिनुपर्छ ल। अब पहिला हामीले चाहिँ श्वासको आउँदै जाँदै गरेको श्वासलाई हेरौँ त एकछिन। श्वास हामीले लिनु पनि परेको छैन, छोड्नु पनि परेको छैन, आफै आइरहेको छ, आफै गइरहेको चाहिँ छ। त्यसलाई त्यत्तिकै स्वाभाविक रूपमा आउन दिने, जान दिने, खालि याद गर्ने मात्रै, थाहा पाउने मात्रै। अब एकचोटि आफ्नो अनुहारमा याद गर्ने त, अनुहार पनि हेर्नु त, टपक्क बलेको छ, शान्त हुँदैछ, याद गर्नु है, शान्त हुँदैछ। अब सँगसँगै त्यो आज्ञा चक्रबाट भित्र जाने भनेको हाम्रो दृष्टि हो। त्यसको निम्ति हामीले आँखाको सहारा लिनुपर्ने हुन्छ। हाम्रो आँखा कोमल बन्द छ, आँखाको नानी स्थिर छ, आँखाको नानी नचलोस् ल, जस्ताको तस्तै होस्, एकदम आँखा नानी नचलोस्। अब टक्क त्यो दुइटै आँखाको नानीले त्यो अघि हामीले देखेको ठाउँ, देखाएको ठाउँ, त्यही तेस्रो नेत्रमा, त्यही दुईटा आँखी भौँको बिचमा दुइटै आँखाले त्यहीँ हेरिरहने है, एकटक लगाएर त्यहीँ हेरिरहने, त्यहीँ हेरिरहने, त्यहाँभित्र आफै भित्रको त्यो आकाश हो त्यो, त्यहाँ हेर्ने, त्यहाँ जे देख्न सकिन्छ, जस्तो देख्न सकिन्छ, त्यहाँ सानो कुनै प्रकाशको कल्पना गर्ने, कहीँ छ कि खोज्ने, याद गर्ने, हेरिरहने, हेरिरहने। अब आफ्नो शरीरलाई बिर्सने, शरीरलाई मात्रै होइन, मनलाई, विचारलाई, बुद्धिलाई, तर्कलाई, सबैको अब केही काम छैन। अब हाम्रो शरीर, मन, बुद्धि, विचार, तर्क केही चाहिँदैन। अब केवल हामी त्यो दुईटा आँखाले टक्क एकाग्र भएर हेरिरहन्छौँ, हेरिरहन्छौँ। जस्तो देखिन्छ त्यसलाई स्वीकार गर्ने। बाहिर कुनै आवाज आयो भने पनि त्यसलाई कुनै तर्क वितर्क केही नगर्ने, त्यसलाई छोडिदिने, वास्तै नगर्ने, पुरा त्यही ध्यान है, त्यही ध्यान लगाउने, पुराका पुरा त्यही ध्यान लगाएर जे देखिन्छ त्यसैमा आफूलाई चाहिँ एकाकार बनाउँदै लाने, त्यहीँ रमाउने, त्यहीँ आफूलाई हराउने। हरिओम तत् सत्।
रहस्य नै रहस्यले भरिएको ज्ञान, रहस्य नै रहस्यले भरिएको ज्ञान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान। सात्विक आहार सम्यक विहार योग गराएर, सात्विक आहार सम्यक विहार योग गराएर, नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भरा, नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भरा, आचरणले साधनामा भरिदिन्छ प्राण, आचरणले साधनामा भरिदिन्छ प्राण। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान। संकल्पले इच्छा शक्ति दृढ बनाएर, संकल्पले इच्छा शक्ति दृढ बनाएर, मनका हरेक गतिविधि चेतनाले हेर, मनका हरेक गतिविधि चेतनाले हेर, प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान, प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान।
श्वासलाई लामो र गहिरो बनाऊ।
चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान।
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। श्वासलाई लामो र गहिरो बनाऊ। अब हामी ध्यानबाट बाहिर निस्कँदैछौँ। बिस्तारै आफ्नो हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरू चलाउँ। बिस्तारै हातका औँलाहरू, गोडाका औँलाहरू चलाउँ। आँखा बन्दै रहोस्,
ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर,
आँखा बन्दै रहोस्। एकछिन आफ्नो शरीरलाई मिलाउने, एकछिन मिलाउने शरीरलाई।
ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर,
थोरै बेर यही बजिरहेको सङ्गीतलाई अलिकति एकछिन श्रवण गरौँ है।
भावपूर्ण चेतनाले हेर,
यो मौन ऊर्जा ध्यानको बारेमा है, यसलाई हेरौँ।
वर्तमानलाई भावपूर्ण चेतनाले हेर। जति अभ्यास उति शान्त हुँदै जान्छ मन।
हात ज्ञान मुद्रामै छ है। एकछिन श्रवण गरौँ।
जति अभ्यास उति शान्त हुँदै जान्छ मन। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान। श्वाससँग अनुभूति लय गराएर, श्वाससँग अनुभूति लय गराएर, एकाग्रता भित्र पूर्ण समग्रता भर, एकाग्रता भित्र पूर्ण समग्रता भर। चर्म चक्षु भित्र खुल्छ दिव्य चक्षु ज्ञान। चर्म चक्षु भित्र खुल्छ दिव्य चक्षु ज्ञान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान। रहस्य नै रहस्यले भरिएको ज्ञान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान, भरिएको ज्ञान, भरिएको ज्ञान।
हजुर, बिस्तारै हातका औँलाहरूलाई बिस्तारै चलाउँ, बिस्तारै हातका औँलाहरूलाई चलाउँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ।
रहस्य नै रहस्यले भरिएको ज्ञान।
अब हामी ध्यानबाट बाहिर आउँदैछौँ।
रहस्य नै रहस्यले भरिएको ज्ञान।
बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ,
चेतनाको ज्ञान सागर
घर्षण गरौँ।
र त्यो हातमा उत्पन्न भएको तापलाई लगेर आँखामा लगेर विसर्जन गरौँ।
चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरेको ज्ञान।
आँखामा लगेर विसर्जन गरौँ। बिस्तारै त्यो हत्केलामा खोलौँ, हत्केलामा आँखा खोलौँ, बिस्तारै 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 त्यहीँ हट्टै खोल्दै खोल्दै बिस्तारै बाहिर आउँ। हरिओम। सम्पूर्ण मेरा प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ।